दर्शकवृन्दले एकदमै खोजेको र रोजेको सुपरस्टार चार नायकले एकैसाथ देख्ने भएका छौँ नेपाली चलचित्र धुम फोरमा। धुम 4 फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र धुम 4को निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम 1, धुम 2, धुम 3 सुपरहिट भएपछि जयकिशन बस्नेतले धुम 4 बनाउन लागेका छन्। नेपाली चलचित्र धुम 4को पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम 4मा सुपरस्टार एक्सन नायक विराज भट्ट, रमित ढुङ्गाना, निखिल उप्रेती, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र धुम 4मा लभ स्टोरी र एक्सन देख्न पाउने भएका छौँ भने हिरो नम्बर 1 र बद्रीबहादुर फिल्मपछि जयकिशन बस्नेतले बनाउने भएका छन् नेपाली चलचित्र धुम 4। पछिल्लो समय निकै नै चर्चामा रहेका सुपरस्टार एक्सन नायक विराज भट्टको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। विराज भट्टले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ सुपरहिट दिइसकेका छन्। दर्शकवृन्दहरू, विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकवृन्दहरू, नेपाली चलचित्र धुम 4मा विराज भट्टले खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको सुपरस्टार एक्सन नायक विराज भट्टलाई नेपाली चलचित्र धुम 4मा देख्न पाउने भएका छौँ। सुपरस्टार एक्सन नायक विराज भट्टले नेपाली चलचित्र धुम 1 खेलिसकेका छन् भने अब धुम 4मा देखिने भएका छन् सुपरस्टार नायक विराज भट्ट। सुपरस्टार एक्सन नायक विराज भट्टको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। विराज भट्टले पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्म बनाएका छन् भने नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन् सुपरस्टार एक्सन नायक विराज भट्टले। दर्शकवृन्दहरू, सुपरस्टार एक्सन नायक निखिल उप्रेतीको चर्चा बढी चर्चा पनि निकै नै भइरहेको छ। नेपाली चलचित्र धुम 4 खेल्ने भनेपछि निखिल उप्रेतीको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। निखिल उप्रेतीले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। निखिल उप्रेतीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिल उप्रेतीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नेपाली चलचित्र आयो भैरव फिल्म बनाउँदैछन् निखिल उप्रेतीले। नेपाली चलचित्र आयो भैरव फिल्मबाट कमब्याक गर्न लागेका छन् निखिल उप्रेतीले। पछिल्लो समय निकै नै चर्चामा रहेका निखिल उप्रेती अहिले नेपाली चलचित्र आयो भैरव फिल्ममा व्यस्त रहेका छन्। दर्शकवृन्दहरू, सुपरस्टार एक्सन नायक निखिल उप्रेतीलाई नेपाली चलचित्र धुम 4मा पनि देख्न पाउने भएका छौँ। धुम 4को सुटिङ दसैँपछि हुने भइसकेको छ। दर्शकवृन्दहरू, पछिल्लो समय रमित ढुङ्गानाको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्दैछन् रमित ढुङ्गानाले। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गानाले 100 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। रमित ढुङ्गानाले नेपाली चलचित्र राजा साहेब फिल्ममा 18 लाख पारिश्रमिक लिएका छन्। पछिल्लो समय निकै नै चर्चामा रहेका रमित ढुङ्गानाको नेपाली चलचित्र धुम 4 पनि आउने भएको छ। राजा साहेब फिल्मपछि धुम 4 खेल्ने भएका छन् रमित ढुङ्गानाले। दर्शकवृन्दहरू, नेपाली चलचित्र धुम 4 हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।